क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको कञ्चनपुरमा विरोध कार्यक्रम। साम्राज्यवाद प्रतिगमन तथा यथास्थितिको विरोध गरौं, स्वाधीन संयुक्त सरकार गठन गरौं भन्ने मूल नारासहित कञ्चनपुरमा कम्युनिस्ट पार्टीले विरोध कार्यक्रम गरेको हो। कञ्चनपुरको महेन्द्रनगरको भानु चोकमा कोण सभा गर्दै यो कार्यक्रम गरेको हो।
भ्रष्टाचारका विरुद्ध र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धका विरुद्धमा हाम्रा छोराछोरी भाइ बहिनीहरूले गरेको आन्दोलनले यो देशमा एउटा आन्दोलनकारी शक्ति जनता हो र जनताले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने कुरा स्थापित गर्न खोज्यो।
कार्यक्रम।
तर त्यसको परिणाम दलालहरूले, पश्चगामीहरूले सबैले मिलेर जनताका छोराछोरी गरेको आन्दोलन, अग्रगामी आन्दोलनलाई पछाडि धकेल्ने र त्यसलाई नियन्त्रण गरेर आफ्नो नियन्त्रणमा लिएर देशको स्वाधीनतामाथि समेत खतरा आउने गरेर अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका दलालहरूले जुन खालको यो षड्यन्त्र गरेर देशमा विध्वंस मचाए र अहिलेको सरकार निर्माण गर्ने जुन खालको परिस्थिति बन्यो, यो सरकारका गतिविधिहरू हामी हेरेर पनि थाहा पाउन सक्छौँ। आज हिजो केपी ओलीले दुर्गा प्रसाईहरू, रविहरूलाई पक्राउ गरेर बोल्नेहरू, सुशीला कार्कीहरू आज राति सुतेको 12 बजे गएर दुर्गा प्रसाईलाई उठाएर ल्याउँदैछन्। के केपी ओलीले मात्रै गर्न नहुने हो र सुशीलाहरूले गर्न हुने हो त? त्यसो त होइन होला नि। हिजो जेका विरुद्ध आफै बोलेको छ संविधानवाद भन्थे, हामीले यद्यपि हामीले संविधानका विरुद्धमा छौँ, हामी संविधान जनताको संविधान होइन र यो संविधानले जनताका समस्याहरू समाधान गर्न सक्दैनन् भनेर संविधानका विरुद्धमा संविधान दिवसका दिन हामीले कालो दिवसका रूपमा मनाउँदै पनि आएका छौँ। जे भए पनि उनीहरूले मान्य गरेको यही कथित संविधानमा रहेर पनि त संविधानवादलाई मान्य भए त सुशीला कार्कीहरूले सरकारमा नजानुपर्ने थियो होला नि। तर उनीहरूले के गरे भने आफू कुनै पनि शक्ति केन्द्रको दलाल बन्न तयार हुने र त्यो दलाली गर्न तयार भएर सत्तामा जाने र त्यसपछि जनताका मागहरूलाई सम्बोधन गर्नुको सट्टा उल्टो बाटो हिँड्ने दुष्प्रयास गर्ने जुन खालको गतिविधि गरिरहेका छन्, यसका विरुद्धमा भण्डाफोर कार्यक्रम पनि हो यो। भाद्र 23 र 24 गतेको आन्दोलनको उद्देश्य भनेको भ्रष्टहरूलाई जेल हाल्ने हो। भ्रष्ट राजनीतिक दलका हुन् अथवा कर्मचारी हुन्, जोसुकै हुन्, सबैलाई समातेर जेल हाल्ने उद्देश्य थियो। साथसाथै अब सामाजिक सञ्जालको प्रतिबन्धको कुरा त सधैँ थियो, त्यसको साथसाथै भ्रष्ट जति सबैलाई जेल हाल्ने भन्यो। तर अहिले सरकार कता हिँडिरहेको छ भने सरकार जसरी पनि चुनाव गराउने, चुनावदेखि चुनावबाट के हुन्छ, अर्को चुनावबाट फेरि आउने जनप्रतिनिधिहरू त्यस्तै आउँदैनन् भन्ने ग्यारेन्टी के हो, त्यसको सुनिश्चितता के हो? फेरि ती पुरानै भ्रष्टहरू जसका विरुद्ध जनताका छोराछोरीले बलिदान दिए, ती बलिदान दिने शहीदहरूको उद्देश्य अथवा ती शहीदहरूका विरुद्ध गोली चलाउनेहरू जेल नजाने र उनीहरूले फेरि संसद भएर आउने मन्त्री हुने समस्या हो कि होइन? यसको सुनिश्चितता नगरिकन गरिने चुनावले हाम्रो देशमा समस्या के अरे यो समस्याको समाधान गर्न सक्दैन। त्यसकारण हाम्रो अहिलेको माग भनेको के हो भने सबै अग्रगामी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, क्रान्तिकारी शक्तिहरू, जनपक्षीय शक्तिहरू मिलेर राष्ट्रिय स्वाधीन सरकार निर्माणको बाटोमा लगाउँ र त्यो सरकारले जनताको आन्दोलनले उठाएका एजेन्डालाई सुनिश्चितता गरोस्। ती आन्दोलनहरू पुरा गर्ने सुनिश्चितता गरिसकेपछि मात्रै त्यसपछि त्यो सरकार चुनाव होस् र चुनावबाट आउने जनप्रतिनिधिहरूले फेरि आफ्नो राज्य सत्ता सञ्चालन गर्ने बाटोमा अगाडि बढौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण अहिले हामीले भन्दै आएको के हो भने यो तपाईँको साम्राज्यवाद, विस्तारवाद र पश्चगामीहरूको दलाल सरकारको विस्थापन गर्दै अग्रगामी शक्तिहरूको संयुक्त सम्मेलनबाट अथवा भेलाबाट निर्माण हुने जनपक्षीय स्वाधीन सरकारबाट जनताका छोराछोरीले उठाएका एजेन्डाहरूलाई पुरा गरी त्यसपछि निर्वाचन गरौँ र त्यसमा सबैले सहभागी, सबैको अपनत्व हुन्छ र शहादत प्राप्त गर्ने शहीदहरूको पनि शहीद हुनुको सार्थकता हुन्छ भन्ने कुरा ल्याएर हामी तपाईँहरूका बिचमा आएका छौँ। हामीले आजै देखिरहेका छौँ निर्वाचन फागुन 21 गते भनिएको छ। निर्वाचनको अवस्था बनिसकेको छ कि छैन? आज हामीले देखिरहेका छौँ। सिमारा घटना हेरौँ अथवा आज विराटनगर घटना हेरौँ, यी घटनाक्रमहरूले के पुष्टि गरिरहेका छन् भने राज्य र शक्ति केन्द्रहरू देशमा अहिले चुनाव गराउन पनि चाहँदैन, उनीहरू चुनाव गराउने उद्देश्य पनि देखिँदैन। उनीहरूले राज्यको सुरक्षाको जिम्मा दिएका सुरक्षाकर्मीहरूमाथि दिन दहाडै कुन किसिमले लखेटिरहेछन्, कुन किसिमले ढुङ्गा बर्साइरहेछन्, कस्तो किसिमको अमान्य व्यवहार गरिरहेछन् भन्ने कुरा पनि देखिरहेको छ। के यस्तै अवस्थामा देशमा शान्ति सुरक्षा गर्न सक्छ त सुरक्षा निकायले? अनि त्यो मनोबलका साथ जुन जेनजी आन्दोलनपछि।